यो अस्पताल भनेको प्राविधिक जनशक्ति र उपकरणले नै चल्ने हो। दक्ष जनशक्ति, नर्सिङ स्टाफको एडुकेट सप्लाई र इक्विपमेन्ट चाहियो। हामीसँग जनशक्ति छन् तर इक्विपमेन्ट नहुँदाखेरि हामीले त्यो काम गर्न सेवा दिन सक्दैनौँ। त्यही भएर अत्यावश्यक शीर्षकमा पुनः मन्त्रीज्यूलाई वार्षिक बजेटको जुन कमी छ त्यो जानकारी गराउन चाहन्छु। मन्त्रीज्यूले पनि बारम्बार हामीलाई निर्देशन दिइरहनु भएको छ डिजिटलाइजेसनमा जानु पर्यो भनेर। सञ्चारमा अहिले धेरै प्रगति गरेको छ, डिजिटलाइज्ड वर्ल्ड हो यो। यसकारण चाहिँ हाम्रो विद्यमान सर्भर पुरानो भएको र यसले धान्नै नसक्ने अवस्थामा रहेकोले हामीलाई यसतर्फ पनि थप बजेटको व्यवस्था भई मन्त्रालयबाट आवश्यक सहयोगको लागि हार्दिक अनुरोध गर्दछु र एकीकृत डाटा सेन्टरको स्थापनाको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। अब म केही हाम्रो कार्यकालमा गर्न चाहेको केही कुराहरू पनि प्रकाश पार्न चाहन्छु। हाम्रो वीर अस्पतालको भौतिक संरचना पुरानो छ। हामी ओपिडीको बिल्डिङबाट नयाँ सर्जिकल ब्लकमा आउने क्रममा बिचमा यो पब्लिक भेहिकल बढी हिँड्ने बाटो भएको कारणले गर्दा बिरामीहरूलाई पनि धेरै नै अप्ठ्यारो भएकोले एउटा आकाशे पुलको निर्माणको योजना राखेका छौँ। त्यसै गरी 77 जिल्लाका बिरामीहरूलाई राजधानीमा आएर उपचार गर्दाखेरि कुरुवा घरको व्यवस्था हामी कहाँ नभएकोले आगामी आर्थिक वर्षमा यो बिरामी कुरुवा घर बनाउनको लागि हामी यो योजनामा राखेका छौँ। त्यसै गरी यो काउन्टर, ओपिडी काउन्टर थपी प्रतीक्षालयको स्तरोन्नति गर्ने गरेर क्यानोपी निर्माणको योजना पनि अगाडि बढाएका छौँ। डिजिटल हेल्थको स्तरोन्नति हाम्रो मुख्य एजेन्डामा रहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।